आजदेखि धरहरा पुनः सञ्चालन हुँदै धरहरा चढ्न स्वदेशीले 200 रुपियाँ तिर्नुपर्ने। करिब 6 वर्ष लगाएर नेपालले गरेको क्रेडिट रेटिङले कसरी नेपालको वास्तविक अवस्था बताइरहेको छ, सँगै क्रेडिट रेटिङपछि नेपालले लिनुपर्ने लाभ के के हो, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। संसदीय राजनीतिमा प्रवेश गर्दै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द आगामी चुनावमा भाग लिने संकेत। प्रधानमन्त्रीलाई बाबुराम भट्टराईको आग्रह, ज्येष्ठ नागरिकको उपचारमा छुट्टै व्यवस्था गरौँ। चितवनमा ब्रेक फेल भएर दुर्घटनामा पर्यो स्कुल बस, घाइतेको संख्या 18 पुग्यो। सुदूरपश्चिम यात्रामा राजेन्द्र लिङ्गदेनको भनाई, देश बचाउने र बनाउने योजना लिएर आएका छौँ, साथ दिनुहोस्। बाल विवाहकै कारण धेरै बालबालिका जेलमा, विवाह गर्ने उमेर घटाउनु पर्ने सर्वत्र माग। नेपाली रुपियाँमा चुच्चे नक्सा राखेकोमा भाजपा नेताको आपत्ति। आइपिटिपी बैठकका लागि सभामुख देवराज घिमिरे कम्बोडियामा। मङ्सिर महिना विवाहको लगनका लागि परिचित, तर लगनको दिन थोरै, विमानस्थलमा खचाखच बेहुला बेहुली। पर्यटन मन्त्रीको भनाई, भैरहवाबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने व्यवस्था गर्न सरकार प्रतिबद्ध छ। जरिवानामा आक्रामक बन्दै काठमाडौँ महानगर, कुन कसुरमा कुन कुन व्यवसायीले तिरे जरिवाना, आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ लगायत देशभर चिसो बढ्यो, घट्यो तापक्रम। एनआरएन कम्पनीलाई पहिलोपटक धितोपत्र निष्कासन गर्ने अधिकार, खुसी भए गैर आवासीय नेपाली। पोखरामा पर्यटकको आकर्षण बन्दै हट एयर बेलुन। अस्ट्रेलियामा नेपाल महोत्सव, नेपालीहरूको उल्लेख्य उपस्थिति। 50 करोड आम्दानीतर्फ लम्किँदै पूर्णबहादुरको सारङ्गी, निर्माताले कति पाउँछन्, आजको समाचारमा हेर्नुहोस्। घुस आरोपले भारतीय धनाढ्य अदानी समूहलाई धक्का। भारतको जयपुरमा चिकित्सकले मृत घोषणा गरेका व्यक्ति चिताबाट बिउजिए। महाराष्ट्रमा भाजपा सहितको गठबन्धनलाई भारी बहुमत, प्रियंका गान्धी फराकिलो मतान्तरले विजयी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई, रुसले आवश्यक परे शक्तिशाली नयाँ क्षेप्यास्त्र प्रयोग गर्छ। पाकिस्तानमा सिया र सुन्नी मुसलमान बीच भएको साम्प्रदायिक झडप, कम्तीमा 32 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गर्भावस्थामा ग्यास्ट्रिक किन हुन्छ, यसको उपचार के हुन सक्छ, साथै गर्भमा रहेको बच्चामा कुनै असर पर्छ कि पर्दैन, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल मङ्सिर महिनाको 9 गते आइतबार, इस्वीसम्म 2024 नोभेम्बर 24 तारिक। आज मङ्सिर कृष्ण नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आजबाट पुनः सुचारू भएको धरहरा सम्बन्धी प्रसङ्गबाट। परीक्षणका रूपमा निशुल्क खुल्ला गरिएको धरहरा चढ्न आजदेखि स्वदेशी नागरिकलाई प्रति व्यक्ति रु 200 रुपियाँ मूल्य तोकिएको छ। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क निर्धारण गर्ने सहरी विकास मन्त्रालयले गत बिहिबार बसेको मन्त्रिपरिषद बैठकमा प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्ताव स्वीकृत भएसँगै आजदेखि धरहरा चढ्दा उल्लेखित शुल्क लाग्ने मन्त्रालयले जनाएको छ। स्वदेशी नागरिकको हकमा भने विद्यार्थीले, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुट पाउनेछन्। त्यस्तै धरहरामा पार्किङ गर्दा 4 पाङ्ग्रीलाई प्रति घण्टा 20 र 2 पाङ्ग्रीलाई 20 रुपियाँ रकम तोकिएको छ। धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 रुपियाँ, धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 कलुवारपुरमा शनिबार यात्रुवाहक बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। धनगढीबाट महेन्द्रनगरतर्फ आउँदै गरेको नाचार ख 7755 नम्बरको बस दुर्घटना हुँदा त्यसमा सवार 31 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक उमेश जोशीले जानकारी दिनुभयो। अत्तरिया र महेन्द्रनगर स्थित महाकाली अस्पतालमा घाइतेको उपचार भइरहेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीको काम नै सरकार ढल्दैन भनेर घोषणा गर्ने रहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेकपाको कार्यक्रममा उहाँले सरकार कुनै पनि बेला ढल्न सक्ने भएकाले प्रधानमन्त्री ओली बचाउमा केन्द्रित हुनु परेको जिकिर गर्नुभयो। यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा सुनिरहन्छौँ, विप्लवको भनाइ थियो। सरकारले अहिले काम गर्ने हो, प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा पनि दिनदिनै उहाँको कुरा के थियो, सरकार ढल्दैन है भन्दै भाषण गर्ने। आजकल केपीजी।
हुनुभएको छ। केपीजीको कामै के छ भन्दाखेरि जम्मा जमी यो सरकार ढल्दैन भन्ने। सरकार टिकाउने अवस्था नभएकाले मुलुकमा विकास निर्माणको कामले गति लिन नसकेको उहाँको भनाइ थियो। भ्रष्टहरूले सरकार हटाउने र सत्ता कब्जा गर्ने हरकत गरिरहेकाले जनतामा आक्रोश र असन्तुष्टि जन्मिएको दावी समेत विप्लवको थियो। त्यस्तै महासचिव नेत्र विक्रम चन्दले आगामी 2084को चुनावमा भाग लिने संकेत गर्नुभएको छ। पार्टीको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमबाट चन्दले आगामी चुनावमा भाग लिन सक्ने निर्णय हुन सक्ने बताउनु भएको छ। 6000 वडामा चुनाव लड्दैछौँ, 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। उहाँले भन्नुभयो, युवा साथीहरू, बुद्धिजीवी साथीहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर, किसानहरूको साथ लिएर एकचोटि एकीकृत जनक्रान्तिलाई 2084मा प्रयोग गर्ने चाहना छ। आफ्नो पार्टीलाई चुनावमा भाग लिने सुझाव समेत आएको उहाँले बताउनुभयो। हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिन दिनुहोस् भन्ने मध्यम वर्गका साथीहरूको आग्रह छ, चन्दको भनाइ छ। चुनावमा भाग लिने सुझाव समेत भएकाले 2084मा सबै तहको चुनावमा भाग लिन सक्ने सम्भावना रहेको चन्दले बताउनुभयो। नेकपाले अर्को मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 2084मा सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने 3 बुँदेलाई लागू गरोस्, हामीले भनेका छौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चन्दले 3 बुँदे कार्यान्वयनको माग गर्नुभयो। ओली प्रधानमन्त्री हुँदा नै 3 बुँदे सहमति भएकाले कार्यान्वयन गर्न पनि उहाँले माग गर्नुभयो। तर 3 बुँदे सहमति विपरीत आफ्ना कार्यकर्ता विरुद्ध मुद्दा चलिरहेको उहाँको भनाइ थियो। यदि मुद्दा फिर्ता लिएर 3 बुँदे कार्यान्वयन गर्ने हो भने पार्टीले सबै चुनावमा भाग लिने चन्दले बताउनुभयो। हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार छौँ। माओवादीको सशस्त्र राजनीतिमा सामेल हुनुभएका चन्दले कुनै पनि संसदीय चुनावमा भाग लिनुभएको छैन। जबकि 2064 सालको पहिलो संविधान सभामा माओवादी पहिलो राजनीतिक शक्ति बनेको थियो भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको थियो। त्यसयता प्रचण्ड 3 पटक प्रधानमन्त्री भइसक्नुभयो भने डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री भइसक्नुभयो। तर संसदीय अभ्यासप्रति असहमत चन्दले माओवादीभित्रै विद्रोहको पक्षधर रोज्नु भएको थियो। संविधान सभाबाट संविधान र सेना समायोजन हुँदै शान्तिपूर्ण संसदीय प्रणाली भन्ने प्रचण्ड नेतृत्वको माओवादीप्रति असहमति जनाउँदै 2069मा मोहन वैद्यले पार्टी फुटाउँदा चन्दले पनि साथ दिनुभएको थियो। वैद्य नेतृत्वको शक्तिले 2070को दोस्रो संविधान सभाको चुनाव बिथोल्ने प्रयास गरेको थियो। तर वैद्य नेतृत्वको पार्टीमा पनि असहमति जनाउँदै चन्दले 2071मा आफ्नै नेतृत्वको पार्टी घोषणा गर्नुभएको थियो। एकीकृत जनक्रान्तिको घोषणासहित उहाँ नेतृत्वको पार्टीले गरेको गतिविधिलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको सरकारले प्रतिबन्ध समेत लगाएको थियो। त्यस क्रममा 15 जना कार्यकर्ताको ज्यान गएको थियो। त्यसपछि 2077 फागुन 21 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग 3 बुँदे सहमति गरेपछि चन्द शान्तिपूर्ण राजनीतिक गतिविधिमा हुनुहुन्छ। यद्यपि संसदीय चुनावमा भाग लिनु भएको छैन। अप्रत्यक्ष रूपले उम्मेद्वार उठाउने अथवा अरू कुनै दललाई समर्थन गर्ने नीति लिँदै आएको छ। तर यदि 3 बुँदे सहमति कार्यान्वयन भए आगामी चुनावमा भाग लिन सक्ने चन्दले सार्वजनिक सन्देश दिनुभएको छ। प्यालेस्टिनीमाथि इजरायली आक्रमणको विरोधमा हिजो माइतीघर मण्डलामा प्रदर्शन भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी जनमोर्चा, जसपा नेपाल, नेकपा सहितका दलद्वारा गठित प्यालेस्टिनीमाथि इजरायली जनसंहार विरुद्ध संयुक्त अभियान नेपालले उक्त प्रदर्शनको आयोजना गरेको थियो। प्रदर्शनकारीहरू विभिन्न नारा अङ्कित प्लेकार्डसहित सहभागी भएका थिए। उनीहरूले गाजामा भइरहेको युद्ध रोक्न समेत आग्रह गरेका छन्। अबको क्रममा नेपालले पाएको क्रेडिट रेटिङ र यसबाट नेपालले लिनुपर्ने लाभ के हो, यो सम्बन्धी प्रसङ्ग। प्रक्रिया सुरु भएको करिब 6 वर्षपछि नेपालले आफ्नो सार्वभौम साख मूल्याङ्कन अर्थात् सोभरेन क्रेडिट रेटिङ सम्पन्न गरेको छ। पहिलोपटक गराएको क्रेडिट रेटिङमा नेपालले BB- अर्थात् BB- score प्राप्त गरेको छ। प्रत्यक्ष वैदेशिक लगानी FDI र बाह्य ऋण भित्र आउँदा लगानीकर्ताले खोज्ने महत्त्वपूर्ण सूचकका रूपमा क्रेडिट रेटिङ पर्छ। यसकारण दात्री निकाय, विकास साझेदार तथा वैदेशिक लगानीकर्ता र नेपालको निजी क्षेत्रले समेत लामो समयदेखि क्रेडिट रेटिङ अति आवश्यक रहेको बताउँदै आएका थिए। नेपालले कोभिड-19 महामारी अघि नै रेटिङ प्रक्रिया थालेको थियो, तर महामारीले अर्थतन्त्रमा गम्भीर सङ्कुचन देखिएको बेला क्रेडिट रेटिङ गर्दा खराब अवस्था हुने भएपछि सरकारी प्रयासबाटै यो प्रक्रिया रोकियो। पहिलोपटक गराएको क्रेडिट रेटिङको नतिजा शुक्रबार सार्वजनिक गर्दै अर्थ मन्त्रालयले यसलाई सन्तोषजनक र आउँदा दिनमा यो अवस्था सुधार गर्दै जाने जनाएको छ। यो रेटिङले नेपालको अर्थतन्त्रको संरचना, सार्वजनिक वित्तीय व्यवस्थापन र समष्टिगत आर्थिक तथा वित्तीय अवस्था सुदृढ रहेको र लगानी मैत्री वातावरण रहेको देखाएको मन्त्रालयको भनाइ छ। लगानीकर्ताले प्रतिफल हेरेर लगानी गर्छन्, निर्धारण गर्ने आधारका रूपमा क्रेडिट रेटिङलाई हेर्ने गरिन्छ। नेपालमा सहज र सुदृढ लगानीको वातावरण छ भन्ने कुरा यो रेटिङको नतिजाले देखाएको छ। विश्वका भन्दा बढी देशमा वित्तीय सूचना सम्बन्धी सेवा उपलब्ध गराइसकेको रेटिङ एजेन्सी फिच रेटिङले नेपालको साखको स्वतन्त्र आकलनपछि भनेको छ, नेपालको सार्वजनिक ऋण र कुल ग्राहस्थ उत्पादन जीडीपीको अनुपात सुधारजनक अवस्थामै छ। नेपालले राखेको लक्षित आर्थिक वृद्धि र राजस्व शुद्धिकरणबाट यो अनुपात अहिलेकै अवस्थामा कायम रहन सक्छ। सहनशीलता राम्रो छ, बाह्य क्षेत्र राम्रो छ। पहिलो पटक सार्वभौम साख मूल्याङ्कन गराएर ऐतिहासिक उपलब्धि हासिल गरेको र त्यसको नतिजा पनि सन्तोषजनक देखिएको दावी सरकारले गरिरहँदा नेपालले के कस्ता लाभ लिन सक्छ र त्यसका लागि हामी कति तयार छौँ भन्ने प्रश्न महत्त्वपूर्ण छ। मुलुकको विकास र समृद्धिका आकांक्षा पूरा गर्न आन्तरिक स्रोतले नभ्याउने अवस्थामा प्रत्यक्ष वैदेशिक लगानी र बाह्य ऋणको भर पर्नुपर्ने हुन्छ। लगानीकर्ताले भने सम्बन्धित देशमा भएको लगानीको उचित प्रतिफल पाइन्छ पाइँदैन वा दिएको ऋण फिर्ता हुन्छ हुँदैन भन्ने कुराको निश्चितता खोज्ने गर्छन्। पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गाना सार्वभौम साख मूल्याङ्कनले नेपालको कर्जा तिर्न सक्ने क्षमता र लगानीको प्रतिफलको सुनिश्चितता राम्रो देखाएको बताउनुहुन्छ। रेटिङले लगानी वातावरणका लागि आत्मविश्वास बढाउँछ। अहिलेको नतिजाले नेपालमा गरिएको लगानी तिर्न सक्ने क्षमता राम्रो छ भन्ने देखाएको छ। यसले यहाँ भएको लगानी डुब्दैन भन्ने सुनिश्चितता प्रदान गर्छ। वित्तीय स्रोत परिचालनका लागि अझै ठाउँ छ भन्ने कुरा पनि रेटिङ नतिजाले देखाएको छ। नेपालको जीडीपी र सार्वजनिक ऋणको अनुपात हाल 44% हाराहारी छ। त्यसैले धेरै दबाव नरहेको देखाउने र थप ऋण लिनका निम्ति अझै ठाउँ रहेको देखाएको ढुङ्गानाको भनाइ छ। हाम्रो वित्तीय खाडल अर्थात् फिस्कल ग्याप कम हुँदै गएको छ भन्ने देखिएको छ। यसले स्रोत परिचालनका लागि अझै पनि दायरा बाँकी छ भन्ने बुझाउँछ र यी सबै कुराले लगानीकर्ताको विश्वास बढाउनेछ, उहाँको भनाइ छ। साख मूल्याङ्कनमा राम्रो अवस्था देखिनुले सस्तो लगानी ल्याउनका निम्ति भूमिका खेल्ने पनि ढुङ्गानाको भनाइ छ। विदेशीहरूले ऋण दिँदा अथवा सरकार वा निजी क्षेत्रले विदेशबाट पैसा ल्याउँदा रिस्क प्रिमियम लगाउने गर्थे। रिस्क प्रिमियमको दर कम हुन्छ वा त्यस्तो प्रिमियम नलाग्ने हुन्छ, जसकारण लगानी सस्तो हुन्छ। उहाँले भन्नुभयो, लगानीको जोखिम कम भएपछि हेजिङको शुल्क पनि कम हुने नै भयो। ऋण तिर्न सक्ने नेपालको क्षमता राम्रो हुँदा सरकारले द्विपक्षीय तथा बहुपक्षीय ऋण स्वीकार गर्दा नेगोसिएसनको क्षमता बढ्ने ढुङ्गानाको भनाइ छ। त्यस्तै निजी क्षेत्रले पनि वैदेशिक लगानी ल्याउँदा अथवा अन्तर्राष्ट्रिय बजारमा बन्ड स्वीकार गर्दा सहुलियत दरमा नेगोसिएसन गर्न पाउँछन्। यसरी ऋण तिर्न सक्ने मुलुकको क्षमता राम्रो छ भन्नुको अर्थ विदेशी लगानीकर्तालाई लगानीको निश्चितता हुने र नेपालमा आउने लगानीको लागत अर्थात् कस्ट अफ फन्ड पनि कम हुनेछ। नेपालको अवस्था राम्रो छ भन्ने देखिएपछि अब कसरी लाभ लिन सकिन्छ भन्ने प्रश्नमा पूर्व अर्थ सचिव ढुङ्गानाको भनाइ छ, सरकारले राम्रो प्रतिफल दिने र उपयुक्त आयोजना पहिचान गरेर प्रोजेक्ट ब्याङ्क तयार गरी लगानीकर्ता समक्ष प्रस्तुत गर्न सक्नुपर्छ। लगानी खोज्नका लागि सरकारले निजी क्षेत्रलाई अधिकतम परिचालन गरेर अब क्रेडिट रेटिङ पनि भयो र लगानी भित्र्याउ भन्न सक्नु पर्यो। निजी क्षेत्रले पनि विदेशी निजी क्षेत्रबाट लगानी प्राप्त गर्नका लागि उनीहरूसँग वार्ता र छलफल गरेर त्यस्तो लगानी भित्राउन सक्नु पर्यो। विदेशी साझेदार मार्फत नेपालमा लगानी भित्राउने निजी क्षेत्रको प्रयासमा अब क्रेडिट रेटिङको नतिजाले राम्रो प्रभाव देखिने नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालको भनाइ छ। विदेशी लगानीकर्ताले कुनै पनि मुलुकमा लगानी गर्नका निम्ति सबैभन्दा पहिला क्रेडिट रेटिङको अवस्थालाई हेर्ने भएकाले अब नेपालमा लगानी भित्राउन पहिलेभन्दा सहज हुने उहाँको बुझाइ छ। कुनै पनि लगानीकर्ताले सबैभन्दा पहिले हेर्ने भनेकै कन्ट्री रेटिङ नै हो। निजी क्षेत्रले पनि विदेशी लगानी ल्याउनका लागि प्रयास गर्ने हो, यसले त्यसमा सहयोग पुग्छ, उहाँले भन्नुभयो। अर्कोतर्फ सरकारले पनि कुनै ऋण लिँदा वा अन्तर्राष्ट्रिय बजारमा ऋणपत्र जारी गर्दा क्रेडिट रेटिङले सहयोग गर्छ। नेपालको सार्वजनिक र निजी क्षेत्रबाट भएको लगानीले लक्षित आर्थिक र पूर्वाधार विकास गर्न नसकिरहेको अवस्थामा वैदेशिक लगानी र ऋण अपरिहार्य छ। विभिन्न मुलुकसँग नेपालमा लगानी गर्नका लागि उनीहरूसँग कुरा गर्दा कन्ट्री रेटिङ नै नभएको भन्ने गर्थे, के आधारमा विश्वास गर्ने भन्ने प्रश्न उठ्थ्यो। अहिले राम्रो नतिजा आएको छ, त्यसले सकारात्मक प्रभाव पार्छ, उहाँले भन्नुभयो। उदाहरणका लागि नेपालले जलविद्युत क्षेत्रमा सन् 2035सम्म 28,500 मेगावाट क्षमताका आयोजना निर्माण सम्पन्न गर्ने भनिएको छ। त्यसका लागि हाम्रो लगानी मात्रले पुग्दैन। कन्ट्री रेटिङ भएपछि अब विदेशी लगानी ल्याउन सकिन्छ। विगतमा कन्ट्री रेटिङ नभएका कारण ठूला कम्पनीले नेपालमा लगानी गर्न नचाहेको अग्रवालको भनाइ छ। दक्षिण एसियाली क्षेत्रका अरू देशको तुलनामा सन्तोषजनक स्तरको क्रेडिट रेटिङ नेपालले प्राप्त गरेको छ। यो नतिजाले सरकार, निजी क्षेत्र र सम्पूर्ण लगानीकर्तामा उत्साह थप्नु स्वाभाविक हो। पूर्व ब्याङ्कर अनल राज भट्टराईले नेपालले सार्वभौम साख मूल्याङ्कन गर्नु आफैमा एउटा महत्त्वपूर्ण उपलब्धि भएको र गौरवको विषय भएको बताउनुभयो। उहाँले भन्नुभयो, नतिजा राम्रो वा नराम्रो आउँछ भन्ने कुरा भन्दा पनि हामी क्रेडिट रेटिङ गराएको मुलुकमा पर्यौँ, यो नै उपलब्धिको विषय हो। यसअघि हामी कुन अवस्थामा थियौँ भन्ने थाहा थिएन, तर अहिले हाम्रो अवस्था के हो भनेर देखिएको छ। नेपालको क्रेडिट रेटिङको नतिजाले छोटो समयका निम्ति वित्तीय स्थायित्व कायम राखेको र लामो अवधिका लागि भने केही असहज अवस्था रहेको भट्टराईले बताउनुभयो। अब नेपालको अवस्थाबारे विश्व समुदायलाई थाहा हुने र त्यहाँ पनि के कुरामा सुधार गर्नुपर्छ भनेर आफ्नो योजना बनाउनु पर्ने उहाँको भनाइ छ। अब हामीलाई कसैले मूल्याङ्कन गरिरहेको छ भनेर बुझ्नुपर्छ। रेटिङ एकपटक गरेपछि सकियो भन्ने होइन, हाम्रो अवस्था सुधार गरेर अर्को पटक गर्दा अहिलेको भन्दा राम्रो नतिजा आउन सक्छ, भट्टराईको भनाइ छ। कति समयमा मूल्याङ्कन गर्ने भन्ने सम्बन्धित मुलुकमा भर पर्छ। नेपालले पछिल्लो वर्षहरूमा कुनै पनि ऋण चुक्ता गर्न नसकेको अर्थात् क्यापेसिटी टु पे वा गर्न नचाहेको विलिङनेस टु पे भन्ने नदेखिएकाले लगानीकर्ता विश्वस्त हुने आधार रहेको उहाँको भनाइ छ। यद्यपि सबैभन्दा ठुलो रोग नै हाम्रोमा राजनीतिक स्थायित्व भयो। हाम्रोमा 5 वर्ष एउटै सरकार चल्न नसक्नु नै सबैभन्दा ठुलो विडम्बना बन्यो। राजनीतिक स्थायित्वका कारण लगानीकर्ताले त्यस्तो जोखिमको शङ्का वा अनुमान गर्ने भट्टराईको भनाइ छ। नेपालले आफ्नो कुल ग्रास्त उत्पादनमा रेमिटान्स बाहेक अरू क्षेत्रको योगदान बढाउँदै जानुपर्छ तथा निजी क्षेत्रले विदेशी मुद्रामा ऋण लिँदा वा लगानी भित्राउँदा त्यसको प्रतिफल विदेशी मुद्रामा पाइन्छ वा पाइँदैन भन्ने कुराको आकलन गर्नुपर्ने उहाँको भनाइ छ। निजी क्षेत्रले विदेशी मुद्रामा लगानी भित्राउँदा त्यसको प्रतिफल पनि विदेशी मुद्रामै जाने हो, त्यसका लागि निजी क्षेत्र सक्षम छ वा छैन भन्ने हेर्न जरुरी छ। यसरी सार्वभौम क्रेडिट रेटिङले कुनै पनि देशको लगानी वातावरणको मूल्याङ्कन गर्न महत्त्वपूर्ण आधार प्रदान गर्छ। प्राप्त क्रेडिट रेटिङले नेपालको साख क्षमता उच्च देखाएको छ, जसले गर्दा नेपालले अन्तर्राष्ट्रिय बजारबाट न्यून ब्याज दरमा ऋण प्राप्त गर्न सहज बनाउने सम्भावना बढेको छ। त्यस्तै निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न सहयोग पुग्नुका साथै विदेशी लगानी आकर्षित गर्न अवसर प्रदान गर्ने समेत ठानिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व भौतिक योजना तथा निर्माण राज्य मन्त्री पदम राईको निधन भएको छ। पार्किन्सन रोगबाट पीडित राईको शनिबार उपचारको क्रममा निधन भएको हो। उहाँको निधनप्रति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गर्दै परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। भोजपुरको बोया घर हुनुभएका राई जनयुद्धकाल अघिदेखि नै माओवादीमा सङ्गठित भएर लाग्नु भएको थियो। राई पहिलो संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव जितेर भौतिक योजना तथा निर्माण राज्य मन्त्री बन्नुभएको थियो। तत्कालीन एकीकृत नेकपा माओवादी विभाजन भएपछि उहाँ मोहन वैद्य नेतृत्वको तत्कालीन नेकपा माओवादीमा लाग्नु भएको थियो। वैद्यको पार्टी पनि विभाजित भएपछि उहाँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टीतिर लाग्नु भएको थियो। तर विप्लवको पार्टीमाथि प्रतिबन्ध लागेपछि उहाँ 2076मा तत्कालीन नेकपा हुँदै माओवादी केन्द्र फर्किनु भएको थियो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्येष्ठ नागरिकका लागि छुट्टै उपचारको व्यवस्था गर्न प्रस्ताव गर्नुभएको छ। भट्टराईले सामाजिक सञ्जाल मार्फत छुट्टै ज्येष्ठ नागरिक अस्पताल त्यो नभएसम्म सबै अस्पतालमा छुट्टै वार्डहरूको व्यवस्था गर्ने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शनिबार आफ्नो बुबालाई फोक्सो सम्बन्धी समस्या भएर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको तस्बिर सार्वजनिक गर्नुभएको थियो। ओलीका अनुसार उहाँका बुबा मोहन प्रसाद शर्माको स्वास्थ्य अवस्था सामान्य छ। भट्टराईले ओलीका बुबाको स्वास्थ्य लाभको कामना गर्दै आफ्ना 95 वर्षीय बुबालाई पनि वीर अस्पताल भर्ना गरेको उल्लेख गर्नुभएको छ। हामी नेपालीहरूको पनि औसत आयु क्रमशः बढ्दै गएको र ज्येष्ठ नागरिकको सङ्ख्या स्वतः बढ्दै जाने अवस्थामा छुट्टै ज्येष्ठ नागरिक अस्पताल अथवा त्यो नभएसम्म सबै अस्पतालमा छुट्टै वार्डको व्यवस्था गरौँ, प्रधानमन्त्री ओलीलाई भट्टराईको प्रस्ताव छ। चितवनको उप्पर दाङगढीमा पिकनिक खाएर फर्कँदै गरेको स्कुल बस दुर्घटनामा परेको छ। कालिका नगरपालिका 4 पदमपुर स्थित चितवन माविको मध्य प्रदेश 03 001 क 2677 नम्बरको बस हिजो साँझ 5 बजे कालिका नगरपालिका 9 द्रव्य टारमा बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुर्घटनामा चालकसहित 18 जना विद्यार्थी घाइते भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक लक्ष्मण केसीले जानकारी दिनुभयो। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। अहिले चितवन मेडिकल कलेजमा 10 र पुरानो मेडिकल कलेजमा 8 जनाको उपचार भइरहेको केसीले जानकारी दिनुभयो। उहाँका अनुसार 30 जना विद्यार्थीसहित 36 जना बसमा सवार थिए। पिकनिक खाएर फर्कँदै गर्दा ब्रेक फेल भएर सवारी दुर्घटना भएको उहाँले बताउनु भएको छ। घाइतेहरूको पुरा विवरण भने आउन बाँकी नै छ। नेपालको औपचारिक भ्रमणमा रहनुभएका भारतका स्थल सेना अध्यक्ष जनरल उपेन्द्र द्विवेदीले मुक्तिनाथ मन्दिरको दर्शन गर्नुभएको छ। मुस्ताङमा रहेको मुक्तिनाथमा उहाँले पूजा अर्चना समेत गर्नुभएको छ। हिजै द्विवेदीले पोखरामा रहेको पश्चिम पृतना हेडक्वार्टरको पनि भ्रमण गर्नुभएको थियो। उहाँलाई पृतनापति उपरथी सन्तोष बल्लभ पौडेलले स्वागत गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 3 गते बाजुराबाट थालेको सुदूरपश्चिम यात्रा कैलाली पुगेर टुङ्गाएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भएको यात्राको क्रममा सुदूरपश्चिमका 5 जिल्लामा राप्रपाले आमसभा गरेको थियो। बाजुरा, अछाम, डोटी, कञ्चनपुरका हजारौं जनतासँग प्रत्यक्ष संवाद गर्दै कैलालीको साँडेपानीमा पुगेर यात्रा सम्पन्न गरेको अध्यक्ष लिङ्गदेनले बताउनुभयो। उहाँले यात्राको क्रममा पार्टीप्रति जनताको विश्वास बढेको भन्दै अन्य पार्टीका नेता कार्यकर्ता पनि पार्टी प्रवेश गरेको बताउनुभयो। कैलालीमा भएको अन्तिम सभालाई सम्बोधन गर्दै लिङ्गदेनले देशलाई सही बाटोमा लैजाने कामको नेतृत्व राप्रपाले मात्रै गर्न सक्ने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, अब देश बचाउनका लागि यो पुरानो नेतृत्व र व्यवस्थालाई विस्थापित गर्न हामी तयार हुनुपर्छ। हाम्रो देश मात्रै नबन्ने होइन, धेरै लामो समय लाग्दैन। इमान्दार नेतृत्व हुने हो भने 10 वर्षभित्र देशले मुहार फेरिसक्छ। देशमा गलत नेतृत्वकै कारण अहिलेसम्म विकास हुन नसकेको जिकिर गर्दै कृषि, बिजुली, पर्यटन, सूचना प्रविधिको विकास गर्न सकिएमा विकासले फड्को मार्न सक्ने सुनाउनुभयो। उहाँले अभिभावकीय भूमिकामा राजा र जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रमुख हुनुपर्ने व्यवस्थाको माग गर्नुभयो। उहाँले भन्नुभयो, सबै जनताको भोट चाहिने भएपछि प्रधानमन्त्री आफै उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीले सबै जिल्लाको सबै जनताको बारेमा सोच्छन्। देशप्रति उत्तरदायी प्रधानमन्त्री बनाउनका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। उहाँले प्रदेश कटौती गरेर जनप्रतिनिधिको संख्या घटाउनु पर्ने बताउनुभयो। उहाँले आफूहरूले देश बचाउने र बनाउने योजना लिएर आएकाले सबै जनतालाई साथ दिन आह्वान गर्नुभयो। यसअघि कर्णाली प्रदेशको यात्रा गरेपछि उत्साहित भएर राप्रपाले सुदूरपश्चिमको यात्रा गरेको थियो। संघीय संसदको कानुन न्याय तथा मानवाधिकार समितिकी सभापति विमला सुवेदीले आफूहरूलाई विवाह गर्ने न्यूनतम उमेर घटाउनु पर्ने माग आएको बताउनु भएको छ। समितिले देशभरका कारागार तथा बाल सुधार गृह भ्रमण गर्दा यस्तो माग आएको उहाँले बताउनु भएको छ। बाल अधिकार रक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति सुवेदीले समितिले केही समय अगाडि देशभरका 10 कारागार तथा 3 बाल सुधार गृहको अनुगमन गर्दा बाल विवाहकै कारण धेरै बालबालिका जेलमा परेको पाएको र सो क्रममा उमेर घटाउन माग आएको उहाँको भनाइ थियो। बाल विवाहलाई सामाजिक समस्याको समाधान मार्फत सुवेदीले पनि बालविवाहको रोकथामका लागि जरासम्मै पुगेर समाधान खोज्नुपर्नेमा जोड दिनुभयो। काठमाडौँमा शनिबारदेखि सुरु भएको उक्त भेला बालविवाह रोकथाम तथा न्यूनीकरणमा बालबालिकाको सहभागिता अभिवृद्धि गर्ने तथा दक्षिण एसियामा बालविवाह रोकथामको क्षेत्रीय मूल्याङ्कन एवं कार्ययोजना तय गर्ने उद्देश्यले आयोजना गरिएको थियो। बाल अधिकारका क्षेत्रमा कार्यरत विभिन्न 6वटा संस्थाहरू मानवाधिकार आयोग, राष्ट्रिय बाल अधिकार परिषद, राष्ट्रिय कार्य तथा समन्वयन समूह नेपाल, साइवाक लगायतका संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले बालविवाह रोकथामका लागि कानुन मात्रै नभएर अन्य पक्षलाई ध्यान दिनुपर्ने बताउनुभयो। अहिले बालविवाहको अभियोगमा पक्राउ परेकाहरूलाई जबरजस्ती करणी, शरीर बन्धक जस्ता अभियोग लगाएर वर्षौंसम्म जेलमा राख्ने गरेको भन्दै यसमा बालविवाहको कसुरमा मात्रै कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले एउटा अस्पतालमा 99 जना सुत्केरीमध्ये 17 जना 20 भन्दा कम उमेरको पाएको बताउँदै कानुनी व्यवस्थाले मात्रै बालविवाह अन्त्य हुने अवस्था नरहेको बताउनुभयो। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव दीपक राज नेपालले बालविवाह हुनुमा मुख्य दुईवटा कारण रहेको बताउनुभयो। उहाँका अनुसार तराई क्षेत्रमा दाइजोका कारण बालविवाहको क्रम रोकिएको छैन। छोरीलाई धेरै पढायो भने त्यही अनुसारको केटा खोज्नुपर्ने र त्यही अनुसार दाइजो दिनुपर्ने भएकाले छिट्टै विवाह गरिदिने प्रचलन रहेको उहाँले बताउनुभयो। त्यस्तै पहाडी क्षेत्रमा भने विद्यालय पढ्दा पढ्दै प्रेम गरेर भाग्ने प्रचलनले बालविवाह बढेको उहाँको भनाइ थियो। कतिपय अवस्थामा गरिब समुदायका बालबालिकामा दोस्रो तथा तेस्रो सन्तानलाई हेर्न पहिलो सन्तानलाई स्कुल नपठाउने गरेको पाइएको भन्दै यसले समेत छिटो विवाहलाई प्रोत्साहन गर्ने बताउनुभयो। त्यस्तै यस्ता कुराहरू रोक्न समस्याको मूल कारण थाहा पाउनुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा साइवाकका महासचिव रिन्जेन छोपेलले पछिल्लो समय दक्षिण एसियाली क्षेत्रमा बालविवाह कम हुँदै गएको बताउनुभयो। केही समय अघिसम्म बालविवाहमा पहिलो रहेको दक्षिण एसिया त्यसबाट माथि उक्लिएको भन्दै अझै सुधारका धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जेलीले नेपालले जान जान सीमा विवाद उत्पन्न गरेको गुनासो गरेका छन्। शनिबार राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उनले विवाद झिकेर लिपुलेख जस्ता ठाउँलाई नक्सामा ल्याएको गुनासो गरेका छन्। उनले भनेका छन्, मैले विश्वका 94 देशको भ्रमण गरेको छु। कुनै पनि देशको रुपियाँमाथि कुनै छिमेकी देशको सीमा विवादको फोटो छापेको देखेको छैन। सीमालाई लिएर चीन र भारतको बीचमा पनि विवाद रहेको छ, तर त्यो विवादित क्षेत्रलाई आफ्नो रुपियाँमा कसैले छापेका छैनन्। तर नेपालले विवादित ठाउँलाई आफ्नो रुपियाँमा छाप्दा मलाई दुःख लागेको छ, उहाँले भन्नुभएको छ। उनले यो विवादलाई संवाद मार्फत समाधान गर्न सकिने समेत बताए, तर त्यसका लागि प्रयास नभएको बताउँदै उनले भनेका छन्, एउटा परिवारमा मतभेद हुन्छ तर त्यसलाई संवाद मार्फत समाधान गर्न सकिन्छ, त्यसका लागि सुझबुझको आवश्यकता हुन्छ। नेपालमा नाकाबन्दी हुँदा समेत नेपालको नेतृत्वले युएनमा गएर भारत विरुद्धमा उजुरी गरेको गुनासो गर्दै जेलीले जुन काम भारतले गरेकै थिएन त्यसको गुनासो युएनसम्म पुर्याउनुको अर्थ नभएको समेत बताए। नेपाल र भारत बीचको सम्बन्ध बेटी रोटीको सम्बन्धभन्दा माथि रहेको बताउँदै उनले विश्वमै यो सम्बन्ध अद्भुत रहेको बताए। नेपाल र भारतमा मात्र होइन, विश्वका जुनसुकै देशमा यी दुई देशका मान्छे बसेको र त्यहाँ उनीहरूको बीचमा राम्रो सम्बन्ध रहेको भन्दै जेलीले प्रशंसा गरेका छन्। सांस्कृतिक एकता समेत बलियो राख्न नेपाल भारत बीचको सम्बन्ध सशक्त हुनुपर्ने उल्लेख गर्दै उनले दुवै बराबरी भएको बताए। नेपालमा भइरहेको धर्म परिवर्तनले आफूहरूलाई चिन्तित बनाएको समेत उनको भनाइ थियो। जेलीले नेपालमा धर्म परिवर्तन विरुद्धको कानुन भए पनि धर्म परिवर्तनको गतिविधि चलिरहनु चिन्ताको विषय भएको बताए। नेपाल धर्म निरपेक्ष राज्य होस् वा हिन्दू राज्य होस्, त्यो निर्णय गर्ने अधिकार नेपाली जनताको, त्यसमा कसैको हस्तक्षेप हुनु हुँदैन उनले भनेका छन्। त्यसैले धर्म परिवर्तनको कार्यलाई रोक्नुपर्छ। भाजपाका नेता जेली केही दिनदेखि नेपालमा छन्। उनी विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट गरिरहेका छन्। मङ्सिर महिना विवाहका लागि परिचित हुन्छ। हिन्दू धर्मशास्त्र अनुसार धार्मिक लगनकै दिनमा विवाह गर्दा दाम्पत्य जीवन बलियो र परिपक्व हुने मानिन्छ। धार्मिक लगनहरू अक्सर हिउँदको मङ्सिर र बर्खायामको वैशाखमा हुने गर्छन्। यी महिनामा हिन्दू युवा युवतीको विवाह धेरैजसो हुने गर्छ। त्यसबाहेक जेठ, असार, माघ, फागुन जस्ता महिनामा पनि विवाहका लगन हुन्छन्। यद्यपि वैशाख र मङ्सिरको तुलनामा भने कम हुन्छन्। यसपालिको मङ्सिरमा भने वैवाहिक लगनको दिन जम्मा एक दिन अर्थात् मङ्सिर 8 गते अर्थात् हिजोको दिन मात्रै परेको थियो। अर्थात् हिजो देशभर धेरै युवा युवती वैवाहिक सम्बन्धमा बाँधिएका थिए, जसको एउटा दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनमा देखिएको थियो, जहाँ दर्जनौं विवाहित जोडी विवाह गरेर गन्तव्यतर्फ प्रस्थानका लागि हवाईजहाज कुरिरहेका थिए, जसका केही दृश्य हुम्लाका युवा चक्र दानीले आफ्नो मोबाइल क्यामेरामा कैद गरेका छन्। उनले कैद गरेका तस्बिरमा विमानस्थलको यात्रु प्रतीक्षा घर नै विवाहित जोडीहरूले राताम्य देखिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित र दिगो रूपमा सञ्चालनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देहीले शनिबार भैरवामा गरेको विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रियामा मन्त्री पाण्डेले अन्तर्राष्ट्रिय उडान नरोकिने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालकै मध्यभागमा रहेको र बुद्ध जन्मस्थल लुम्बिनी समेत नजिकै रहेकाले गौतम बुद्ध विमानस्थल सञ्चालन हुँदा यात्रुलाई पनि सहज हुने भएकाले आशंका नगर्न मन्त्रीले आग्रह गर्नुभयो। उहाँले विमानस्थल दिगो रूपमा सञ्चालन गर्न आफू महिनामा दुई पटक भैरवा आउने बताउनुभयो। महिनामा दुई पटक विमानस्थलकै लागि भैरवा आउनेछु उहाँले भन्नुभयो। संस्कृति र पर्यटन जोडिएकाले भैरवाबाट आफ्नो मन्त्रालय चलाउँ भन्नेमा लागेको छु। मेची महाकालीको बीचमा रहेको ठाउँ लुम्बिनी र पोखरा समेत नजिक भएकाले यो विमानस्थल चलाउने कुरा प्राथमिकतामा छ। उहाँले विमानस्थलसँग सम्बन्धित श्रम, भिसा, मेडिकल, मेनपावर कम्पनी लगायतका अत्यावश्यक कार्यालयहरू स्थापनाका लागि साउनमै निर्णय भइसकेकाले अब प्रधानमन्त्री स्तरीय बैठक बसेर कार्यान्वयन गर्ने बताउनुभयो। सङ्खुवासभाको चैनपुर नगरपालिका 11 खरे स्थित अरुण नदीमा पूजा गर्ने क्रममा एकजना बेपत्ता भएका छन्। चैनपुर 11 कुरबिरका 48 वर्षीय गजेन्द्र जिमी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक राजकुमार लामिछानेले जानकारी दिनुभयो। शनिबार दिउँसो चैनपुर 11 खरे स्थित अरुण नदीमा पूजा गर्ने क्रममा चिप्लिएर जिमी घाइते भएको प्रहरी निरीक्षक लामिछानेले जनाउनुभयो। जिमीको सशस्त्र प्रहरी र स्थानीयले खोजी जारी राखेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार गजेन्द्र अरुण नदीमा पूजा सुरु गरे लगतै नदीमा चिप्लिएर बेपत्ता भएका थिए। चैनपुर 11 कुइबिरका गजेन्द्र परिवारका 6 जना सहित शनिबार अरुण नदी पुगेका थिए। शनिबार साँझसम्म पनि उनको शव फेला पर्न नसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिका पछिल्लो समय प्रशासनिक दण्ड जरिवानामा आक्रामक देखिएको छ। महानगरले चालु आर्थिक वर्षको आर्थिक ऐनको अनुसूची 16मा 20वटा बुँदामा दण्ड जरिवानाको व्यवस्था गरेको छ। चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म 90,67,000 रुपियाँ प्रशासनिक दण्ड जरिवानाबाट उठाएको छ, जुन आर्थिक वर्षको 36.27% हो। महानगरले 2 करोड 50 लाख वार्षिक लक्ष्य राखेको छ। महानगरले शुक्रबार मात्रै दरबार मार्गमा फोहोर गरेको भन्दै सत्तारूढ दल नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिवाना तिराएको थियो। 28 असारमा महानगरले कलङ्कीमा रहेको burger house and crunchy fried किचनलाई 2 लाख रुपियाँ जरिवाना तिराएको थियो। अनलाइन मोमो अर्डर गर्ने ग्राहकलाई गन्धयुक्त अस्वस्थकर अचार पठाएको पुष्टि भएपछि बजार व्यवस्थापन तथा अनुगमन ऐन बमोजिम कारवाही गरिएको महानगरले जनाएको छ। महानगरले आफ्नै कार्यालय भवनमा सञ्चालित नारायणी चमेना गृहलाई पनि 2 लाख रुपियाँ जरिवाना तिराएको थियो। 27 साउनमा महानगरले अनामनगरमा रहेको किम्ची रेस्टुरेन्ट एन्ड फास्ट फुडलाई 2 लाख रुपियाँ जरिवाना गरेको थियो। सिलभित्र रहेको पानीमा किरा देखिएपछि कारवाही गरिएको थियो। 30 साउनमा अक्वा त्रिदेव ब्रान्डलाई उत्पादित जारको पानीमा कोलिफर्म भेटिएपछि महानगरले 2 लाख रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। यो तारकेश्वर नगरपालिका 10मा सञ्चालित जम्बुलिङ्गा ग्रुप इन्डस्ट्रिजले उत्पादन गरेको पानी हो। 12 भदौमा काठमाडौँ महानगरले श्रीकेश तेल उत्पादक कम्पनी सप्तऋषि आयल एन्ड कस्मेटिक इन्डस्ट्रिजलाई 2 लाख रुपियाँ जरिवाना तिराएको थियो। तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि अर्थात् फर्मुलेसन र रेसिपी मेथड उल्लेख गरिएको कागजात प्राप्त हुन नसकेको र कारखानामा स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर अर्थात् एसओपीको अभिलेख नपाइएपछि कारवाही गरेको थियो। त्यस्तै 1 कार्तिकमा बुद्धमाई अस्पताल टेकुलाई फोहोर व्यवस्थापनमा लापरवाही गरेका कारण 1 लाख रुपियाँ जरिवाना गरेको थियो। चौथो पटक अनुगमन गर्दा पनि अवस्थामा सुधार नभएको र सुधार गर्ने प्रयास पनि नभएको देखिएपछि महानगरले जरिवाना तिराएको थियो।
5 मङ्सिरमा महानगरले सुकेधाराको होटल मेक्योरलाई 50,000 रुपियाँ जरिवाना गराएको थियो। होटलले बाटोमा फोहोर फालेको भन्दै जरिवाना तिराएको हो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा रसुवामा सुरु भएको तीनवटा जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। तीनवटा जलविद्युत आयोजनाहरू निर्माण सम्पन्न भई 168 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। तीनवटै आयोजनाबाट उत्पादित जलविद्युत रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बुचे स्थित प्राधिकरणले बनाएको 220 132 केभी प्रसारण लाइनमा सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको छ। 14.8 मेगावाटको माथिल्लो स्यान्जेन, 42.5 मेगावाटको सान्जेन र 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। यसमध्ये माथिल्लो सान्जेन गत वर्षको असोजमा निर्माण सम्पन्न भई व्यावसायिक रूपमा विद्युत उत्पादन गरी हालसम्म करिब 30 करोड रुपियाँको विद्युत बिक्री गरिसकेको छ। 42.5 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई शुक्रबारबाट राष्ट्रिय प्रसारण लाइनमा जोडी परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई हाल परीक्षणका रूपमा विद्युत उत्पादन गरिरहेको छ। परीक्षण उत्पादन सफल भएपछि एवं तोकिएका मापदण्ड पूरा गरेपछि सान्जेन र रसुवागढीको व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु हुनेछ। दुवै आयोजनाबाट यही महिनाभित्रमा व्यावसायिक रूपमा यदि प्रवाहमा आधारित माथिल्लो सान्जेन र रसुवागढी जलविद्युत आयोजनाबाट हिउँद्याममा करिब नदी प्रवाहमा आधारित माथिल्लो सान्जेन र रसुवागढी जलविद्युत आयोजनाबाट हिउँद्याममा करिब 80 मेगावाट विद्युत उत्पादन हुन्छ। चिलिमे जलविद्युत आयोजनाको अगुवाईमा 270 मेगावाटको चारवटा आयोजना सुरु गरिएमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी बाहेक तीनवटा आयोजनाहरू सम्पन्न भएका हुन्। देशभर तापक्रम घट्दै गएको छ भने चिसो बढ्दै गएको छ। यसै क्रममा हिजो शनिबार काठमाडौँ उपत्यकाको तापक्रम अस्तिको तुलनामा घट्यो। त्यस्तै आज पनि तापक्रम घटेको छ। त्यस्तै आज उपत्यकामा न्यूनतम 9.3 र अधिकतम तापक्रम 20.8 डिग्री सेल्सियस रहेको छ। त्यहाँ शनिबार न्यूनतम तापक्रम 9.4 र अधिकतम 21.2 डिग्री सेल्सियस थियो। काठमाडौँ उपत्यकासँगै देशभर नै तापक्रम घटिरहेको छ र चिसो बढ्दै गइरहेको छ। नेपाल सरकारले गैर आवासीय नेपाली एनआरएनका कम्पनीलाई पहिलोपटक धितोपत्र निष्कासन गर्ने अधिकार दिएको छ। बोलपत्र निष्कासन तथा बाँडफाँड आठौँ संशोधन निर्देशिका 2081लाई नेपाल धितोपत्र बोर्डले 2081 मङ्सिर 6 गते स्वीकृति प्रदान गरेसँगै सङ्घ अन्तर्गतको एनआरएन नेपाल डेभलपमेन्ट फन्डले गैर आवासीय नेपालीका लागि सार्वजनिक धितोपत्र निष्कासनको अधिकार पाएको हो। सङ्घका अध्यक्ष डाक्टर बद्री केसीले यसप्रति खुसी प्रकट गर्दै गैर आवासीय नेपालीका लागि अब चाँडै सार्वजनिक धितोपत्र आह्वान गर्ने बताउनु भएको छ। उहाँले जारी गरेको विज्ञप्तिमा यसले गैर आवासीय नेपालीहरूको लगानी नेपाल भित्राउने अभियानलाई थप ऊर्जा प्रदान गरेको उल्लेख गरिएको छ। विज्ञप्तिमा अध्यक्ष केसीले भन्नुभएको छ, गैर आवासीय नेपालीले लक्षित गर्दै धितोपत्र निष्कासन गर्न आवश्यक व्यवस्था गरिएको यस कदमलाई गैर आवासीय नेपालीले हार्दिक स्वागत गर्दै नेपालको विकासमा सहभागी हुने थप प्रतिबद्धता व्यक्त गर्दछ। यस व्यवस्थाबाट विश्वभरिका गैर आवासीय नेपालीलाई नेपालको विकासमा सहभागी हुन तथा आफ्ना ज्ञान, सिप र पुँजी नेपालमा भित्राउन सहज वातावरण निर्माण भएको सङ्घले जनाएको छ। विश्वकपमा छनौट भएको 19 वर्ष मुनिको महिला क्रिकेट टोलीका सदस्यलाई कञ्चनपुरमा नगदसहित सम्मान गरिएको छ। महेन्द्रनगर स्थित होली फ्यामिली क्रिकेट एकाडेमीले अन्डर 19 महिला क्रिकेट टोलीका सदस्य सावित्री धामी र स्नेहा महरालाई शनिबार 30-30 हजार सहित सम्मान गरेको छ। त्यसैगरी नेपाली महिला क्रिकेट टोलीकै उपकप्तान इन्दु राहुललाई 50,000 र टोलीका सहायक प्रशिक्षक जानकी भट्टलाई 30,000 नगदसहित दोसल्ला उडाएर सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले सम्मान व्यक्त गर्नुभयो। खेलाडीलाई सम्मान गर्दै मन्त्री थापाले खेलाडीहरूको मेहनतले देशकै प्रतिष्ठा जोगिएको उल्लेख गर्दै प्रदेश सरकारबाट खेलकुदको विकासका लागि पहल गरिने बताउनुभयो। पर्यटकीय राजधानी पोखरा प्राकृतिक सुन्दरताले मात्र होइन, साहसिक खेलहरूका लागि पनि उत्तिकै प्रसिद्ध छ। प्याराग्लाइडिङ, जिपलाइनिङ र bungee jump, sky dive, canoeing, rafting, hot air balloon लगायत साहसिक गतिविधि पोखरामा सञ्चालित छन्। प्राकृतिक सौन्दर्य र साहसिक अनुभवमा एकसाथ रमाउन सकिने भएकाले पछिल्लो समय हट एयर बेलुनप्रति भने सार्क मुलुकका पर्यटकको आकर्षण बढ्न थालेको छ। बेलुन नेपाल प्रणालीका अध्यक्ष विक्रम बोडेले सार्क मुलुकका पर्यटकले साहसिक यात्रा मन पराउन थालेको र त्यसमध्ये पनि उडानमा सहभागी यात्रुमध्ये 60% यात्रु छिमेकी मुलुक भारतको हुने गरेको बताउनुभयो। पोखरा प्राकृतिक मात्र होइन, साहसिक गतिविधिको सहर पनि हो र पहिलो पटक हट एयर बेलुनप्रति सार्क राष्ट्रका पर्यटकको आकर्षण बढ्दो छ। बोडेले भन्नुभयो, सूर्यको किरण हिमालमा पर्दा देखिने मनमोहक दृश्यदेखि हरियाली, डाँडाकाँडा र तालै तालको दृश्यावलोकनमा रमाउन चाहने पर्यटकलाई बेलुनको साहसिक यात्राले लोभ्याउने गरेको छ। उहाँले बेलुनको उडानले 5 वर्ष उमेरमाथि साहसिक गतिविधिमा रुचि राख्ने, शारीरिक मानसिक तन्दुरुस्त भएका सबैका लागि साहसिक र मनोरञ्जनको नयाँ ढोका खोलिदिएको बताउनुभयो। बोडेले पर्यटकका लागि फरक फरक र रोमाञ्चक अनुभव प्रदान गर्नुका साथै स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने विश्वाससहित यही डिसेम्बर 24 देखि जनवरी 1 सम्म पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव आयोजना गर्न लागेको पनि जानकारी दिनुभयो। बेलुन उडानका लागि नेपालीलाई 11,000 रुपियाँ, सार्क मुलुकका पर्यटकलाई 120 अमेरिकी डलर र अन्य मुलुकका नागरिकलाई 150 अमेरिकी डलर शुल्क लाग्छ। हट एयर बेलुनमा यात्रा गर्ने यात्रुको 20,000 डलरको यात्रु बिमा गरिन्छ। यो शुल्कमा उडानसँगै आकर्षक क्याम्प, लेकसाइडदेखि पामेसम्मको दुईतर्फी यातायात, फोटो, भिडियो र प्रमाणपत्र समेत उपलब्ध गराइनेछ। बेलुन रिजर्भ गरी उडान गर्न मिल्ने सुविधा पनि उपलब्ध छ। असार, साउन र भदौमा वर्षायामको कारण उडान हुँदैन। उडान समय 40 मिनटको हुनेछ। कम्पनीले सूर्योदय र सूर्यास्तको समयलाई मध्यनजर गर्दै बिहान 5 बजेदेखि 9 बजेसम्म र अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म उडान गराउँदै आएको छ। नेपाली कला संस्कृति र परम्पराको प्रवर्धन तथा नेपाली पर्यटनको विस्तार गर्ने उद्देश्यले अस्ट्रेलियाको सिडनीमा नेपाल महोत्सव सम्पन्न भएको छ। त्यहाँको व्यस्त टाउन हलबाट हजारौंको सहभागितासहित सांस्कृतिक र्याली निकालिएको थियो, जसमा नेपालीहरूका साथै स्थानीयले समेत उल्लासका साथ सहभागिता जनाएका थिए। गैर आवासीय नेपाली सङ्घ एनआरएन अस्ट्रेलियाले हरेक 2 वर्षमा आयोजना गर्दै आएको यस महोत्सवमा करिब 40,000ले सहभागिता जनाएको युवा संयोजक सुमन बोहराले जानकारी दिनुभयो। महोत्सवमा दर्जनौं नेपाली परिकारका स्टलहरू राखिएको थियो। महोत्सवमा पहिलोपटक न्यू साउथ वेल्स राज्यका प्रिमियर क्रिस मिन्स लगायतका आधा दर्जन उच्च नेताहरू समेत सहभागी भएका थिए। उनीहरूले नेपालले अस्ट्रेलियाको विकास र बहुसांस्कृतिक विकासमा पुर्याएको योगदानको खुलेर प्रशंसा गरेका थिए। महोत्सवमा नेपाल हाउस मुख्य आकर्षणको केन्द्र बनेको थियो, जसमा नेपाली धरहरा, पशुपतिनाथको मन्दिर, बौद्ध स्तूपा लगायतको प्रतिमा स्थापना गरिएको थियो। एनआरएन अस्ट्रेलियाका अध्यक्ष अनिल पोखरेलले नेपाल महोत्सवले त्यहाँ रहेका नेपालीहरूबीच एकता र सद्भाव वृद्धि गराउनुका साथै नेपाल चिनाउन मद्दत गर्ने अपेक्षा गरिएको बताउनु भएको छ। गत कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले घरेलु बक्स अफिसमा आफ्नो रफ्तारलाई कायमै राखेको छ। 34 करोड 36 लाखको ऐतिहासिक ग्रस कलेक्सन गरिसकेको यो चलचित्र तत्काल रोकिने कुनै छाँटकाँट छैन। निर्माता विनोद पौडेलका अनुसार हिजो र आजको कलेक्सन जोड्ने हो भने 37 करोड पुगिसकेको छ। अब भने चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक नगर्ने पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, अब एकैपटक 50 करोड ग्रस गरेपछि हाल्ने हो। चलचित्रको व्यापारको रफ्तारलाई हेर्ने हो भने 50 करोडको ऐतिहासिक आँकडा छुन सक्ने देखिन्छ। 10 करोडभन्दा माथिको ग्रस कलेक्सनलाई उत्साहजनक मान्ने गरिएको नेपाली चलचित्र बीच पूर्णबहादुरको सारङ्गीले अभूतपूर्व यात्रा तय गर्दा नयाँ मानक स्थापित गरिदिएको छ। अहिले निर्माण टिम उपत्यका बाहिरका हलमा पुगिरहेका छन्। दमक, झुम्का, लालबन्दी, चितवन, हेटौँडा पुगिसकेको टोली 2 दिनपछि मात्रै काठमाडौँ फर्कने योजना छ। हल भिजिटको अनुभव सुनाउँदै पौडेलले भन्नुभयो, 18-19 दिनमा पनि जुन प्रकारले सो पाइरहेको छ, दर्शकले हेरिरहनु भएको छ, त्यस हिसाबले 50 करोड क्लबमा छिर्न असम्भव चाहिँ छैन। यति मात्र होइन, पूर्णबहादुरको सारङ्गीले विदेशमा पनि दर्शकलाई आकर्षित गरिरहेको छ। पौडेलका अनुसार 5 दिन अगाडिको रिपोर्ट अनुसार विदेशमा 20 करोड माथि ग्रस गरिसकेको छ। अहिले पनि विदेशमा चलचित्रको रफ्तार कम नभएको पौडेलले बताउनुभयो। जापान र क्यानाडा बाहेक सबै देशहरूमा आफ्नो कम्पनी सेभेन सिज इन्टरटेनमेन्टले वितरण गरिरहेको उहाँले जानकारी दिनुभयो। पूर्णबहादुरको सारङ्गीले यो रफ्तारमा बक्स अफिस कलेक्सन गर्छ भनेर आफूले नसोचेको पौडेलले बताउनुभयो। 1 करोड 30 लाख बजेटमा बनेको यस चलचित्रको प्रमोसनमा 10-15 लाख बजेट थपिएको पौडेलको दाबी छ। उहाँले भन्नुभयो, सुरुमा जुन प्रकारले सो पाएन त्यस बेला त मार्केटिङकै मात्रै पैसा उठाइदिए हुन्थ्यो भन्ने लागेको थियो। 2 दिनपछि 7 करोड चाहिँ हान्छ भन्ने लागेको थियो, तर दर्शकले यति धेरै माया गरिदिनु भयो जुन हाम्रो कल्पनामा पनि थिएन। पौडेलले थप भन्नुभयो, नेपालमा चलचित्रको यति ठुलो मार्केट रहेछ भनेर छाती फुलाउन सकिने रहेछ। बुझेर लगानी गर्ने हो भने चलचित्रमा पैसा डुब्दैन। चोरीको आरोप लगाएर अनेक लफडामा पार्न खोजिए पनि चलचित्र राम्रो बनेका कारण व्यापारमा असर नगरेको पौडेलले बताउनुभयो। गत शुक्रबारबाट प्रदर्शनमा आएको रसो दीर्घले पनि पूर्णबहादुरको सारङ्गीलाई ठुलो असर गरेको देखिँदैन। आउँदो हप्ता पनि त्यस्तो प्रतीक्षित चलचित्रहरू नभएका कारण यो चलचित्रको व्यापारिक आँकडा निरन्तर माथि जाने अवस्था छ। यस चलचित्रलाई डिसेम्बर 5मा रिलिज हुने पुष्पा 2ले मात्रै असर गर्ने देखिन्छ। धेरैलाई चासो हुन सक्छ, पूर्णबहादुरको सारङ्गीले यसरी उधुम मचाइरहँदा निर्माताको खल्तीमा कति रकम पर्यो होला त? देशभित्रका हलहरूबाट आएको कलेक्सनको कुरा गरौँ। अहिलेसम्मको ग्रस कलेक्सन 37 करोड हो, जुन हल सञ्चालक र निर्माताले 50-50% बाँड्छन्। यसो हुँदा निर्माताको भागमा 18.5 करोड पर्छ। यसबाट 13% भ्याट, 5% स्थानीय कर, काठमाडौँ उपत्यकामा मनोरञ्जन 5देखि 10% वितरकलाई कमिसन काटिन्छ। यसरी हेर्दा 37 करोड ग्रस कलेक्सनबाट पूर्णबहादुरको निर्माताको हातमा 14-15 करोड नेट रकम हात परिसकेको छ। विदेशको बक्स अफिस समेत 20 करोडबाट उकालो लगाइसकेको छ। यो पनि ऐतिहासिक हो। अहिलेसम्म कुनै पनि चलचित्रले विदेशबाट यति कलेक्सन गरेका थिएनन्। चलचित्रको डिजिटल राइट्स बिक्री गर्न बाँकी छ। स्वदेश र विदेशको life time box office collection र डिजिटल राइट्स जोड्दा निर्माताको झोलीमा भित्रिने रकमको एकिन हिसाब अहिले निकाल्न सकिन्न। विदेशमा र नेपालमा झन्डै उस्तै मार्केट रहेछ भन्ने कुरा हाम्रो चलचित्रले प्रमाणित गरिदियो। नेपाल प्रिमियर लिग एनपिएलको चर्चा अहिले चुलिएको छ। अन्य खेलकुद सङ्घहरूले देशका आर्थिक स्थितिहरूलाई दोष दिँदै चुपचाप बसिरहँदा नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली खेलकुद नै तरङ्गित हुने गरी चर्चा बटुलिरहेको छ। चाहे प्रमुख प्रायोजन सम्झौता होस् वा Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ravi Bopara जस्ता विश्व स्टारको आगमन अनि स्टार स्पोर्ट्ससँगको सम्झौता। यो सँगै अर्को चर्चाको विषय बनेको छ टियु खेल मैदान। यो पटक मैदान पुग्ने दर्शक र क्रिकेट समर्थकले केही हदसम्म मैदानको स्वरूप परिवर्तन भएको महसुस पक्कै गर्नेछन्। यी दृश्यहरूले पनि स्वरूप फेरिएको टियुको मैदानको आभास हुन्छ। विशेष गरी यो पटक दर्शकको सुरक्षालाई ध्यान दिएको क्यानको भनाइ छ। यो पटक साधारण प्याराफिटतर्फ पहिलो पटक जोन छुट्याइएको छ। टिकट खरिद गर्दा जोन अनुसार खरिद गर्नुपर्नेछ, तर 4 जोनका लागि अलग अलग गेट बनाइएको छ। अर्को ठुलो परिवर्तन भनेको टियु मैदानमा पहिलो पटक भिआइपी टिकटको व्यवस्था गरिनेछ, जसका लागि बस्ने मेच राखिएको छ। टियुमा दर्शकका लागि मेच राखिएको पहिलो पटक हो। दुई ठाउँमा गरी 2000 दर्शक क्षमता भिआइपी तर्फका रहेका छन्, तर 1200सम्म टिकट बेच्ने क्यानले जनाएको छ। साधारणतर्फ भने 10,000सम्म टिकट बेच्ने बताइएको छ। त्यसबाहेक पहिलो पटक डिजिटल स्कोरबोर्ड अर्को परिवर्तनको स्वरूपमा रहनेछ। पहिलो पटक टियुमा डिजिटल स्कोरबोर्ड जडान गरिएको छ। यसबाहेक अर्को महत्त्वपूर्ण पक्ष भनेको पिच हो। पिचमा लगानी र मेहनत भरपुर गरिएको छ। बङ्गलादेशका क्युरेटरको नेतृत्वमा पिचलाई स्तरीय बनाइएको छ। सँगै आउटफिल्ड पनि निकै राम्रो बनेको छ। दर्शक र मैदान बीचको बारलाई सारिएको छ, जसले गर्दा बाउन्ड्री नै बढेको छ। अर्को ठुलो परिवर्तन भने भिआइपी र फ्रेन्चाइज लाउन्ज बनेको छ। मिडिया बक्स प्लेयर बक्सभन्दा माथि सारिएको छ। प्र्याक्टिस ट्रस पनि अहिले 5वटा बनाइएको छ। साइड स्क्रिन पनि परिवर्तन गरिएको छ। क्यान आफैले गरेको सानसाना परिवर्तनले पनि मैदानको स्वरूपमा सकारात्मक परिवर्तन देखिएको छ। तर सरकारले 100 दिनभित्र जडान गर्ने भनेको फ्लडलाइट भाषणमा मात्र सीमित बनेको छ। यसबाहेक सुरक्षाका लागि नेपाल प्रहरीसँग सहकार्य भएको क्यानले बताएको छ। 8 टिमबीच हुने एनपिएल यही मङ्सिर 15 गतेदेखि सुरु हुँदैछ। यसअघि पनि धेरै पटक नेपालमा फ्रेन्चाइज क्रिकेट भइसकेका छन्, तर यो पटक क्यानको नेतृत्वमा पहिलो पटक हुन लागेको एनपिएलको रौनक बेग्लै रहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वकै धनी व्यक्ति मध्येका एक भारतीय धनाढ्य गौतम अडानीले आफ्नो विश्वव्यापी ऊर्जा तथा पूर्वाधार साम्राज्य विस्तार गर्ने तीव्र प्रयासलाई अमेरिकी घुसखोरीको आरोपले धक्का दिएको छ। कयौं बहुराष्ट्रिय कम्पनीका मालिक तथा अदानी समूहका अध्यक्ष समेत रहेका अदानीले उनको समूहलाई आरोपले क्षणिक रूपमा क्षति पुर्याएको र आर्थिक पुनरागमन गर्न लामो समय नलाग्ने विश्लेषकहरूले बताएका छन्। अदानी र उनका सहयोगीहरूले आकर्षक सरकारी सम्झौताका लागि 25 करोड अमेरिकी डलरभन्दा बढी घुस दिएको दावी गर्दै न्युयोर्कमा बुधबार भएको दोषारोपणले उनको कम्पनीको स्टकको उन्मादपूर्ण बिक्रीलाई प्रभावित पारेको छ। न्युयोर्कमा घुस दिएको दावी गरिएका केही घण्टामै भारतका विपक्षी नेता राहुल गान्धीले अदानीलाई पक्राउ गर्न माग गरेका थिए। आरोपपछि केन्याका राष्ट्रपति विलियम रुटोले करिब 2.5 अर्ब अमेरिकी डलर बराबरको विमानस्थल र बिजुली सम्झौता रद्द गरेको घोषणा गरेका थिए। अदानी समूहले घुसखोरीको आरोपलाई आधारहीन भन्दै खारेज गरेको छ, तर corporate governance advisory in governor research सर्भिसेसका संस्थापक श्रीराम सुब्रमण्यमले भने यसको ठूलो प्रभाव रहेको बताएका छन्। उनले बेङ्गलोरबाट एएफपीसँग भनेका छन्, उनीहरूले अपिल गरेर आफ्नो रक्षा गर्नेछन् वा नयाँ सम्झौताका लागि जानेछन्। उनले भनेका छन्, यो आफूहरूको प्रतिष्ठा र कर्पोरेट गभर्नेन्स अभ्यासका लागि ठूलो धक्का हो। बोल्न र सुन्न समस्या भएका 25 वर्षीय रोहित तास कुमारलाई भारतीय सहर जयपुरमा बिहिबार बिरामी परेपछि उपचारका निम्ति अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरे। अस्पतालले उनको पोस्टमार्टम गरेन, तर मृत घोषणा गरिएका उनलाई चितामा आगो लगाउने तयारी भइरहँदा उनी बिउजिएको चिकित्सा अधिकारीहरूले शनिबार बताएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार रोहितास बिरामी परेपछि उनलाई परिवार र आफन्तजनले पश्चिमी राज्य राजस्थानको झुनझुनु स्थित एक अस्पतालमा लगेका थिए, तर उनको उपचार नगरिकनै मृत घोषणा गरिएको थियो र उनलाई मृतकहरू राख्ने कक्षमा पठाइयो। परिवारजनले उनको हिन्दू संस्कार अनुसार अन्त्येष्टिको तयारी गरे। भारतीय सञ्चार माध्यमका अनुसार वास्तवमा उनलाई छारे रोग अर्थात् मिर्गीको समस्या देखिएको रहेछ। अस्पतालका प्रमुख मेडिकल अफिसर डी सिंहले एएफपीसँग भनेका छन्, एकजना चिकित्सकले पोस्टमार्टम नगरी पोस्टमार्टम रिपोर्ट तयार पारेको र त्यसपछि शवलाई दाह संस्कारका लागि पठाइएको खुल्न आएको छ।
चिता जलाउनुभन्दा केही समय अगाडि रोहितासको शरीरले हलचल सुरु गरेपछि मलामीका रूपमा गएका मानिसहरूले उनी जीवित रहेको र सास फेरिरहेको पाएपछि उनलाई पुनः अस्पताल लगिएको थियो। रोहितासलाई दोस्रो पटक अस्पताल लगियो र उपचारका क्रममा शुक्रबार उनको मृत्यु भएको पुष्टि भएको थियो। अधिकारीहरूले अस्पतालको सेवा केही समयका लागि बन्द गरिएको जनाएका छन्। भारतको महाराष्ट्र राज्यको विधानसभा निर्वाचनमा सत्तारूढ गठबन्धन भारी बहुमतले विजयी भएको छ। 288 सदस्यीय विधानसभामा भारतीय जनता पार्टी भाजपा सहितको गठबन्धनले 184 सिट जितिसकेको छ भने 45 सिटमा अग्रता कायम गरेको छ। भाजपा मुख्यमन्त्री एकनाथ सिंदेको शिवसेना र अजित पावरको एनसीपी सहितको महायुति गठबन्धनबाट चुनावी प्रतिस्पर्धा गरेको थियो। विपक्षी गठबन्धन महाविकास 41 सिटमा विजयी भएको छ भने 11 सिटमा अगाडि छ। एमबीएममा कङ्ग्रेससँगै उद्धव ठाकरेको शिवसेना, शरद पावरको एनसीपी लगायत सहभागी छन्। 3 सिटमा अन्य दलहरू विजयी भएका छन्। महाराष्ट्रका सबै 288 विधानसभा सिटका लागि बुधबार नोभेम्बर 20 मा मतदान भएको थियो। महाराष्ट्रको यसपटकको चुनाव इतिहासकै प्रतिस्पर्धात्मक हुने ठानिएको थियो। भारतमा पछिल्लो समय बढ्दै गएको विभाजनको राजनीतिले महाराष्ट्रको चुनावी परिणाममा पनि प्रभावित हुने आकलन गरिएको थियो। तर त्यस विपरीत चुनावमा सत्तारूढ गठबन्धनले सहज जित निकालेको छ। चुनावी परिणामसँगै महाराष्ट्रमा सत्तारूढ गठबन्धनले निरन्तरता पाउने भएको छ। झारखण्डमा जेएमएम सहितको गठबन्धन विजयी भएको छ। 81 सदस्यीय विधानसभामा जेएमएमले 52 सिट जितिसकेको छ भने 4 सिटमा अगाडि छ। 21 सिट जितेको भाजपाले 3 सिटमा अग्रता कायम गरेको छ। झारखण्ड लोकतान्त्रिक क्रान्तिकारी मोर्चाले 1 सिट जितेको छ। झारखण्ड विधानसभा चुनाव दुई चरणमा सम्पन्न भएको। झारखण्डमा नोभेम्बर 13 मा र पहिलो चरणमा 43 सिटका लागि नोभेम्बर 20 मा दोस्रो चरणमा 38 सिटका लागि चुनाव भएको थियो। झारखण्डको 2019 को विधानसभा चुनावमा कङ्ग्रेस र झारखण्ड मुक्ति मोर्चा सहभागी युपीए गठबन्धन विजयी भएको थियो। जेएमएमले 30, भाजपाले 25 र कङ्ग्रेसले 25 सिट हासिल गरेका थिए। महाराष्ट्र र झारखण्डसँगै विभिन्न राज्यमा 2 लोकसभा र 46 विधानसभा सिटका लागि उपनिर्वाचन भएको हो। भारतको वायनाड लोकसभा सिटमा भएको उपनिर्वाचनमा कङ्ग्रेस आइकी उम्मेद्वार प्रियङ्का गान्धी फराकिलो मतान्तरसहित विजयी भएकी छन्। त्यहाँ यसअघि उनका दाई राहुल गान्धी निर्वाचित भएका थिए। राहुल बनायड र अमेठी दुई ठाउँबाट निर्वाचित भएपछि वायनाड छाडेर त्यहाँ बहिनी प्रियङ्कालाई उठाएका थिए। यसपटक भएको उपनिर्वाचनमा प्रियङ्काले 6,22,338 मत प्राप्त गर्दै निर्वाचित भएकी हुन्। प्रियङ्काका निकटतम प्रतिद्वन्द्वी सीपीआईका सत्यन मोकेरीले 2,11,406 मत प्राप्त गरे। सत्तारूढ भारतीय जनता पार्टी भाजपाकी नाव्या हरिदास तेस्रो भइन्। उनले 1,09,939 मत मात्रै प्राप्त गरेकी थिइन्। प्रियङ्काले जित निकाल्दा आफ्ना दाजु राहुलको भन्दा फराकिलो मतान्तर कायम गर्न सफल भइन्। राहुलले जित्दा मतान्तर 3.5 लाखको हाराहारी थियो। यो सँगै प्रियङ्का लोकसभामा पहिलोपटक प्रवेश पाउने भएकी छन्, जहाँ प्रमुख विपक्षी दलको नेताका रूपमा उनका दाई राहुल गान्धी रहेका छन्। प्रियङ्का र राहुल भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धी र सोनिया गान्धीका छोराछोरी हुन्। राजीव पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीका छोरा हुन् भने इन्दिराका बुबा पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू हुन्। प्रियङ्काको लोकसभा प्रवेशपछि अब दुई दाजु बहिनीको जोडीले संसदबाट नरेन्द्र मोदी सरकारलाई कठिन चुनौती पेश गर्ने अड्कलबाजी भइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशसँग दुश्मन विरुद्ध प्रयोग गर्नका लागि शक्तिशाली नयाँ क्षेप्यास्त्रहरू तयारी अवस्थामा रहेको बताएका छन्। रुसले युक्रेनको डिनिप्रो क्षेत्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको भोलिपल्ट पुटिनले चेतावनीमूलक अभिव्यक्ति दिएका छन्। एक टेलिभिजन सम्बोधनमा पुटिनले ओरेक्सिस क्षेप्यास्त्र प्रहार गरेको जनाउँदै त्यसलाई निस्तेज बनाउने कुनै उपाय नभएको दावी गरेका छन्। यसअघि युक्रेनले रुस विरुद्ध अमेरिका र बेलायतमा निर्मित क्षेप्यास्त्र प्रयोग गरेको थियो। त्यसपछि चर्किएको रुस युक्रेन युद्ध रुसले क्षेप्यास्त्र प्रहार गरेसँगै केही मत्थर जस्तो देखिएको बीबीसीले जनाएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुटिनका कदमबारे गम्भीर जवाब दिन विश्व नेताहरूलाई आह्वान गरेका छन्। उनको देशले पश्चिमा साझेदार देशहरूसँग परिष्कृत रक्षा प्रणालीहरू माग गरिरहेको उनले बताएका छन्। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा भएको साम्प्रदायिक झडपमा कम्तीमा 32 जनाको मृत्यु भएको छ। सुरक्षा अधिकारीका अनुसार खैबर पख्तुना प्रान्तमा भएको झडपमा 47 जना घाइते भएका छन्। पाकिस्तानको सोही ठाउँमा 2 दिन अघि भएको साम्प्रदायिक भिडन्तमा कम्तीमा 43 जनाको ज्यान गएको थियो। सिया र सुन्नी समुदाय बीच विभिन्न स्थानमा लडाईँ जारी छ। पछिल्लो रिपोर्ट अनुसार 14 सुन्नी र 18 सिया सहित 32 जनाको मृत्यु भएको छ। एक प्रशासनिक अधिकारीलाई उल्लेख गर्दै समाचार संस्था एएफपीले जनाएको छ। एक समय अर्ध स्वायत्त क्षेत्र रहेको कुरम जिल्लाका केही सुन्नी स्थानहरूमा सिया मुसलमानहरूले शुक्रबार साँझ आक्रमण गरेका थिए, जहाँ साम्प्रदायिक हिंसाका कारण वर्षौंदेखि सयौंको मृत्यु भएको छ। स्थानीय समयअनुसार साँझ 7 बजीतिर आक्रोशित सिया समुदायको एक समूहले सुन्नी बाहुल बगान बजारमा आक्रमण गरेको थियो। कुरममा तैनात प्रहरी अधिकारीले एएफपीसँग भनेका छन्, गोली चलेपछि उनीहरूले पुरै बजारमा पेट्रोल छर्केर आगो लगाइदिए। प्रारम्भिक रिपोर्ट अनुसार 300 भन्दा बढी पसल र 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। स्थानीय सुन्नीहरूले पनि आक्रमणकारीमाथि जवाफी फायरिङ गरेका थिए। सिया समुदायले लामो समयदेखि भेदभाव र हिंसा भोग्दै आएको सुन्नी बाहुल पाकिस्तानमा आदिवासी र पारिवारिक कलह सामान्य छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गर्भावस्थामा ग्यास्ट्रिकले सताउँदा के गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। गर्भावस्था संवेदनशील र महत्त्वपूर्ण अवस्था हो। यो समयमा हर्मोनको गडबडले स्वास्थ्यमा विभिन्न समस्या देखिन्छ। स्वास्थ्य समस्या देखिएमा कुनै पनि औषधि खाँदा विशेष सावधानी अपनाउनुपर्छ। ओभर the counter अर्थात् मनलाग्दी औषधि त खानै हुँदैन, किनकि औषधिको डोजले यो समयमा अन्य बेलाभन्दा समस्यामा पार्न सक्छ। आमालाई मात्र होइन, गर्भमा रहेको बच्चालाई समेत नकारात्मक असर पर्ने हुँदा सजग हुनुपर्छ। गर्भावस्थामा सबैभन्दा बढी सताउने समस्या ग्यास्ट्रिक पनि हो। ग्यास्ट्रिकले सताएपछि गर्भवती महिलालाई अब के गर्ने, औषधि खान मिल्ने हो कि होइन, के ग्यास्ट्रिकले नै असहज गराइरहेको हो त, यस्ता प्रश्न र चिन्ता दुवै हुन्छ। गर्भावस्थामा ग्यास्ट्रिक किन हुन्छ त? पहिलेदेखि नै ग्यास्ट्रिक भएको महिलालाई गर्भावस्थामा थप सताउँछ। पहिला यो समस्या नभए पनि हर्मोनको गडबड र भ्रूणले ठाउँ लिँदा शरीरमा बढ्ने चापका कारण ग्यास्ट्रिक हुन सक्छ। प्रोजेस्टेरोन हर्मोनको गडबडले आन्द्रामा असर पर्ने भएकाले ग्यास्ट्रिक गराउन सक्छ। अर्को भनेको यो समयमा अन्ननली कमजोर भई पेटको अम्लीय पानी घाँटीमा आइरहने समस्या हुन्छ, जसकारण महिलाले अमिलो पानी मुखमा आएको अनुभव गर्छिन्। त्यस्तै कुनै खानेकुरा र औषधिको प्रतिक्रियाले पनि यो समस्या आउँछ। अब यसको लक्षण: छाती पोल्ने, बान्ता हुने, अमिलो डकार आउने, पेट दुख्ने वा अप्ठ्यारो अनुभव हुने र हल्का डायरिया हुने जस्ता लक्षण हुन सक्छ। अब ग्यास्ट्रिक देखिए उपचार के हुन सक्छ त? यस्तो समस्या भएको 24 घण्टामै सामान्य अवस्था छ भने केही औषधि गर्नु पर्दैन, तर समस्या बढ्यो भने एकपटक देखाइरहेको चिकित्सकको परामर्श लिनु आवश्यक हुन्छ। यस्तो अवस्थामा गर्भवती महिलालाई प्रत्येक 2 घण्टामा सुपाच्य खानेकुरा खानुपर्छ। चिकित्सकले अवस्था हेरेर एन्टी एसिड औषधिको रूपमा डायनिसको झोल चलाउन सकिन्छ। यसले पनि असर नगरेमा चिकित्सकले कम साइड इफेक्ट गर्ने अन्य औषधि सिफारिस गर्न सक्छन्, तर चिकित्सकको सल्लाह बिना औषधि लिन भने मिल्दैन। औषधिसँगै पर्याप्त मात्रामा पानी खाने, फाइबरयुक्त खानेकुरा खाने, सोडायुक्त तारेको मसालेदार खानेकुरा कम गर्ने, सहज हुने खालका हलुका लुगा लगाउने र मनतातो पानीले नुहाउने गर्दा यो समस्या कम हुँदै जान सक्छ। सुपाच्य खानेकुरामा बढी जोड दिनुपर्छ ताकि पाचन प्रक्रियामा खानेकुरा टुक्राउन र पचाउन सहज होस्। अब ग्यास्ट्रिकले गर्भमा रहेको बच्चामा कुनै असर पर्छ कि पर्दैन त? ग्यास्ट्रिक भएमा महिलालाई मात्र प्रभाव पर्छ। ग्यास्ट्रिकको प्रकृति अनुसारकै लक्षण देखिन्छ, तर गर्भमा रहेको बच्चामा भने त्यसको नकारात्मक असर पर्दैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।